विवश टिभीमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि तपाईको माझमा म आइपुगेको छु सुशील विवश। आज हामीले नायक जीवन लुइटेलको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। चर्चित नायक जीवन लुइटेलको जन्म सेप्टेम्बर 10, 1981मा सुन्दर हरैचा नगरपालिका मोरङ नेपालमा भएको हो। पछिल्लो अवस्थामा सबैको मनमा जुम्न सफल भएका लुइटेलले माध्यमिक तहसम्मको पढाइ मोरङमा नै गरेका हुन्। माध्यमिक तहको पढाइ पुरा गरेर उनी काठमाडौँमा गए। काठमाडौँमा गएर उनीले व्यावसायिक अध्ययनमा स्नातक पुरा गरे। सानै उमेरदेखि नै अभिनयमा निकै रुचि राख्ने लुइटेल 2002मा मिस्टर नेपालमा भाग लिए र 2002मा मिस्टर नेपालको उपाधि हात पारे। मिस्टर नेपालबाट जितिसकेपछि उनीले फिल्म क्षेत्रमा लाग्ने ठूलो अवसर पाए। त्यस लगतै उनीले 2007 सालमा तिर्खा चलचित्रबाट आफ्नो यात्रा तय गरेका थिए। त्यसपछि नसिब आफ्नो 2009मा अभिनय गरे। त्यसपछि उनीले धेरै चलचित्रहरूमा अभिनय गरे, जसमध्ये उनीले अभिनय गरेका केही चलचित्रले उनीलाई चर्चाको रूपमा ल्यायो। मेरो एउटा साथी छ र नाइ नबन्नु ल उनको जीवनमा आएका एउटा सौभाग्यपूर्ण चलचित्र हुन्, जसले उनीलाई चर्चाको शिखरमा पुर्यायो। उनीले तिर्खा 2007, सानो संसार, एउटा मेरो साथी छ, कसम हजुरलाई, दीपशिखा, नाइ नभन्नु ल, म तिम्रो भइसके, मलाई मन पर्यो, मालतीको भट्टी, जब जब माया बस्छ, अन्दाज, ब्ल्याकमेल, रिदम, नोटबुक, नाइ नभन्नु ल टु, सिसा, जाउँ हिँड पोखरा, सुकुल गुन्डा, ठुली, धुम, स्टुपिड मन, काफल पाक्यो, भुल भुलैया, राधा, आवेग, रुद्रप्रिया जस्ता थुप्रै चलचित्रमा अभिनय गरिसकेका छन्। उनीले नसिब आफ्नो चलचित्रबाट केटिभी बेस्ट एक्टरको अवार्ड र बेस्ट यङ नेसनल अवार्ड समेत हात पारिसकेका छन्। साहित्यमा निकै रुचि राख्ने गर्दछन् लुइटेल। साहित्यमा निकै रुचि राख्ने गरेका लुइटेलले नायक कविता सङ्ग्रह प्रकाशित गरिसकेका छन्। चलचित्रको यात्रा गर्दा गर्दै उनीले एन्जिला लुइटेलसँग विवाह गरे। उनी एक विवाहित नायक हुन्। उनका दुईवटा छोराछोरी, एउटा छोरा हरिदान लुइटेल र एउटी छोरी चारा लुइटेल छन्। जे गरे पनि राम्रो गरेको छु र अबका दिनहरूमा ऐतिहासिक चलचित्रमा अभिनय गर्ने उनी बताउँछन्। 5 फिट 9 इन्च उचाइ रहेका लुइटेल एकदम सुन्दर नायक पनि हुन्। जीवनको यात्रामा धेरै सङ्घर्ष गरेको छु उनी भन्छन्। चलचित्रमा अभिनय गर्नु अघि उनीले पृथ्वीनारायण श्रीहलमा काम गरेका थिए, तर त्यो रिलिज नै भएन। त्यही कारण पनि जिन्दगीको यो यात्रा यतै कोरिएको उनी बताउँछन्। यो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो? यदि मन परे लाइक गर्नुहोला अनि केही भन्नु छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र मन पर्यो भने यस्तै धेरैभन्दा धेरै भिडियोहरू हेर्नका लागि हाम्रो विवश टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।